नेपाली फिल्म क्षेत्रका चर्चित एक्सन स्टार निखिल उप्रेती र लोकप्रिय अभिनेत्री निरुता सिंह अब एकसाथ नयाँ चलचित्र पारसमा देखिने भएका छन्। लामो समयपछि यी दुई कलाकार एउटै पर्दामा देखिन लागेका कारण दर्शकमाझ उत्साह थपिएको छ। निरुताले केही दिन अघि मात्र यो फिल्म साइन गरेकी थिइन्, जसले यो प्रोजेक्टलाई अझ विशेष बनाएको छ। यस फिल्ममा युवा अभिनेत्री जसिता गुरुङ र चर्चित कलाकार प्रियङ्का कार्कीको पनि अभिनय रहने पक्का भइसकेको छ। हाल फिल्मको स्क्रिप्ट रिहर्सल तथा वर्कसप धमाधम चलिरहेको छ। केही समय अघि सम्पूर्ण मुख्य कलाकारहरू कान्तिपुर फिल्म एकाडेमीमा भेला भएर पारसको अन्तिम स्क्रिप्ट रिडिङ समेत सम्पन्न गरेका छन्। यो फिल्म पिताम्बर जस्तो चर्चित चलचित्र निर्देशन गरिसकेकी कृषा चौलागाईको निर्देशनमा तयार हुँदैछ। पिताम्बरपछि कृषाको नयाँ प्रोजेक्ट भएकाले पनि फिल्मप्रति दर्शकको अपेक्षा उच्च रहेको छ। यता निखिल उप्रेती भने निकै व्यस्त छन्। उनले पारससँगै नयाँ चलचित्र कस्तुरीमा पनि साइन गरेका छन्। साथै उनको आफ्नो निर्देशनमा तयार भएको चलचित्र आचार्य पनि चाँडै प्रदर्शनको तयारीमा रहेको छ। नयाँ वर्ष 2083मा निखिलका एकपछि अर्को फिल्महरू हेर्न पाइने भएपछि दर्शकहरू निकै उत्साहित रहेका छन्। एक्सन, रोमान्स र दमदार कथावस्तु समेट्ने अपेक्षा गरिएको पारसले नेपाली फिल्म क्षेत्रमा नयाँ तरङ्ग ल्याउने विश्वास गरिएको छ। तपाईँ पनि कतिको एक्साइटेड हुनुहुन्छ निखिल उप्रेतीको यी नयाँ आउने आगामी चलचित्रहरू हेर्नका लागि? तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्।